राजावाला फिल भइरहेछ जति होइन, राजाको गद्दी नै किनिदिन्छु भन्नेवाला स्वाग चलिरहेछ, कतिको त्यस्तो फिल भइरहेछ तपाईँलाई चाहिँ?
त्यस्तो फिल हुँदैन। अब हामी कलाकार हौँ, अब हाम्रो कर्तव्य भनेको अहिले दर्शकहरूलाई गएर हाम्रो चलचित्र भदौ 6 गते लाग्दैछ भनेर जानकारी दिनु हाम्रो अहिले कर्तव्य हो। त्यस क्रममा चाहिँ मैले धेरै अन्तर्वार्ता दिएँ होइन, कतै अब चाहिँ कतै बोलिरहन्छ माग्ने बुढो, जहाँ पनि देखिन्छ, जे पनि भनिरहेको हुन्छ, के के भनिरहेको हुन्छ भन्ने लागेको हुनसक्छ। त्यसको लागि म क्षमा चाहन्छु कि मेरो कर्तव्य हो कि मैले हजुरहरूलाई चलचित्र लाग्दैछ भनेर थाहा दिनु मेरो कर्तव्य हो, हजुरहरूको आशीर्वाद लिनु मेरो कर्तव्य हो जस्तो लाग्छ।
एकदमै व्यस्त हुनुहुन्छ, कसरी टाइम छुट्याइराख्नु भएको छ अहिलेको क्रममा यो उसको लागि?
हजुर, टाइम भनेको चाहिँ अब 10देखि 11 एक ठाउँमा, 11देखि 12 एक ठाउँमा, 12देखि 1 एक ठाउँमा भने जस्तो खास चाहिँ एक ठाउँबाट अर्को ठाउँमा पुग्ने टाइम नै म्यानेज गर्न गाह्रो भइरहेको हुन्छ।
गाह्रो भइरहेछ। यो आजको ड्रेसमा एकदम चिटिक्क सफा चट देखिनु भएको छ, केही छ आजको यो ड्रेसको बारेमा नि जानौ न।
हजुर, केही पनि छैन, मैले सामान्य अब म खास लवाइमा त्यति सोखिन पनि छैन, अब मसँग जे हुन्छ त्यो लगाएर हिँड्ने हो।
तपाईँको फेभरेट कलर चाहिँ के हो ड्रेसलाई लिएर जानौ न।
त्यस्तो छैन, अब रातो र कालो लगाउँदिनँ, अरू बाँकी सबै।
रातो र कालोसँग के छ त्यस्तो तपाईँको?
अनि त्यो चाहिँ प्रायः लगाएको हुँदिनँ, मैले लगाएको लुगामा त्यो चाहिँ हुँदैन।
सो अघि भित्र रोमान्सको कुरा भइरहेको थियो, बहिनीहरू के गर्नु तिमीहरूलाई हामीसँग रोमान्स गर्नु परेको छ भनेर ब्याक भनौँ न क्यामेराको अफ क्यामेरामा नै त्यस्तो कुराहरू गर्नुभएको रहेछ होइन।
हजुर।
सो ए त्यो कुरा पनि गरिराख्नु भएको थियो होइन, तपाईँ आफैलाई चाहिँ किन गाह्रो भएको थियो र बहिनीहरूसँग अलिकति रोमान्स गर्न?
हजुर, मलाई त्यो श्रृङ्गार रस चाहिँ त्यति धेरै नआउने, अनि त्यस्तै क्रममा चाहिँ अब कति कुराहरू चाहिँ वर्षा बहिनीले पनि कति सिकाउनु भयो मलाई, यस्तो गरौँ दाइ, उस्तो यस्तो गरौँ भनेर भन्नुभयो उहाँले, सरसल्लाहमा नै धेरै कुराहरू भयो।
सो श्रृङ्गार रससँग अब चाहिँ कतिको फ्यामिलियर हुनुभयो त?
अलिअलि, तैपनि म अब अझै पनि त्यस्तो आउँदैन पनि। हजुर, बिचमा एकदम प्रश्न सिकाउने काम भइरहेछ कि।
सो फिल्मलाई लिएर चाहिँ के भन्नुहुन्छ त अडियन्सलाई?
अरू अडियन्सलाई लिएर त्यही हो, अब तपाईँहरूले ट्रेलर हेरिहाल्नु भयो होइन, अब ट्रेलर एकदम राम्रो बनेको छ, हामीलाई त राम्रो लाग्यो, हजुरहरूलाई कस्तो लाग्यो कमेन्टमा लेख्नु होला, हामी हजुरहरूको कमेन्ट पढ्नेछौँ।
आफैले आफैलाई तपाईँ चाहिँ लेखकको ट्याग दिनुहुन्छ कि दिनुहुन्न?
हलमा भेटौँला।
धेरैले तपाईँलाई लेखकको ट्याग पनि दिए।
त्यो सामिप्य राज तिमल्सिनाज्यूको महानता हो कि त्यसमा चाहिँ म पनि थिएँ लेख्ने भनेर भनिदिनु भयो, तर त्यस्तो होइन, मैले चाहिँ खालि उहाँले बनाएको कथामा चाहिँ यस्तो यस्तो हुन्छ कि भनेर अलिअलि बुट्टा भर्ने काम मात्रै अलिअलि गरेँ होला, त्यस्तो त्यसलाई नगन्य रूपमा लिनु होला।
कुनै दिन अब यसमा त हेल्प गर्नुभयो होइन, कुनै दिन तपाईँ आफैले लेखेर आफ्नै मेकिङमा फिल्म ल्याउन मन छ कि मन छैन तपाईँलाई?
त्यो मन पहिले नै थियो, पोहोर परारदेखि नै थियो, तर के भइदियो भन्दाखेरि आफैले एउटा चलचित्र लेखेर त्यसको सबै कुरा म्यानेज गरेर चलचित्र बनाउँदा करिब एक वर्ष जति लाग्ने भयो। बरु अरू नै भट्टाभट्टी अफर आइरहेछ भने त्यो चाहिँ स्वीकारेर जाऊँ कि भन्ने हिसाबले आउँदाखेरि चाहिँ बरु चाहिँ तिनवटा चलचित्र, यो माग्ने राजा, माइतीघर र जेरी अन टप, तिनवटा यसपालि नै आउँदैछ। त्यो तिनवटा सम्भव भएको कारण नै के हो भन्दाखेरि चाहिँ आफूले बनाउन नथाल्नाले हो। अब मैले आफैले बनाउन थालेँ भने एक वर्ष करिब लाग्छ एउटा चलचित्र।
आफैले थाल्दा कन्सेप्ट कस्तो छ तपाईँको माइन्डमा, यस्तो बनाउँछु भन्ने?
प्राय अब यस्तै यस्तै खालकै हुन्छन्, मलाई सुहाउँदो नै हुन्छ।
तपाईँलाई सुहाउने नै यही जोनको यस्तै जनराको भनौँ न।
खास यस्तै त्यस्तो त भनिँदैन, अब लेख्दै जानु जस्तो पनि आउँछ।
सो फिल्ममा अब खाटभरि नै पैसै पैसा, जता पनि बिट्टै बिट्टा, इन रियलमा त्यस्तो पैसाको बिट्टै बिट्टा भयो भने केमा चाहिँ खर्च गर्न मन छ एकदमै धेरै तपाईँलाई?
त्यस्तो खर्च गर्ने केही ठाउँै छैन मेरो, किन भन्दाखेरि जस्तै खर्च हुने ठाउँ के के होला भन्नु त,
अब आफ्नो इन्ट्रेस्टको कुरा हुन्छ, तपाईँको के छ भन्यो?
जस्तै भन्नु न, जस्तै ल एकछिनलाई मैले तपाईँलाई सोध्न नमिल्ने त्यस्तो,
लग्जरीमा मान्छेहरूले खर्च गर्छन्, यसो आराम समथिङ या खानपान।
जस्तै भन्नु न, जस्तो खानपानमा के तपाईँ भए के खानुहुन्थ्यो ल, मैले आज सोधेँ।
म त मासु लभर हो, अरू त चान्सै छैन।
मासु लगाएर मासु खानु, अब म मासु खाँदै खान्न, अर्को केही?
किन मासु तपाईँ सानैदेखि भेज हो?
अब म भेज हो, सानैदेखि त होइन, म पछि हो, भेज हो भनेपछि त्यसै भइगयो। रक्सी हो अलिक खर्च हुने, त्यो खाँदै खान्न, अब कोल्ड ड्रिङ्क्स खान्न, कफी खान्न, चिया खान्न, खर्च हुने जति सबै कटौती भइगयो। त्यसपछि अहिले साउनमा त झन् म भेगन हो, दही दुध पनि खान्न भनेपछि अब केमा खर्च हुन्छ त?
ओके, सो रक्सी नखाने भन्नुभयो, कुनै दिन रक्सी खाएर एकदमै धेरै धेरै रक्सी खाएर अलिकति आउट अफ कन्ट्रोल भएको एक्सपिरियन्सहरू केही छ? अहिले त नखानु हुने रहेछ कि पहिलेदेखि नखाएको?
कहिलेकाहीँ अलिअलि कहिलेकाहीँ त्यस्तो खाइयो होला थोर थोरै, तर पनि एकदमै सेलिब्रेटी भएपछि एकदमै डर हुने, कसैले देख्लान् भन्ने, लुकेर खाने, थोरै खाने, के के हुन्थ्यो खाँदा पनि। अब अहिले ठप्पै खान छोडिहाल्यो सक्यो।
सो सेलिब्रेटी भएकै कारण कति कुराहरू मन लागेको, तर सेलिब्रेटी भएकै कारण तपाईँले मनलाई बाँधेर बस्नु परेको त्यस्तो केही छ? लाइक रोडमा बसेर केही खान मन लाग्ला, केही मन लाग्ला, त्यो कन्ट्रोल गर्नु परेको?
त्यस्तो त हुँदैन, म त रोडमा बिन्दास खाइदिन्छु।
म त्यो पूर्वतिर जाँदाखेरि त्यो भक्का भन्ने पाउँछ, त्यो बाटैमा बसेर खाइदिन्छु। चटपटेहरू म बाटोमै खाइदिन्छु, पानीपुरीहरू कहिले मन लाग्यो भने मजाले बाटैमै खाइदिन्छु। त्यस्तो बाटोमा नखाने भन्ने हुँदैन, म आफै बाटोको मान्छे हो।
चटपटे पानीपुरी लभर।
एकदम त्यस्तो।
फुडमा फेभरेट फुड के हो तपाईँको?
फेभरेटमा साग, दाल भात, तरकारी, टोफु।
या। ओके।
यस्तो।
तपाईँ आफै कतिको कुकिङ गर्नुहुन्छ अनि के मिठो पकाउनुहुन्छ?
एकदम धेरै पकाउँछु। अब सबभन्दा मिठो पकाउने चाहिँ नि तातो पानी,
तातो पानी,
अन्डा उसिन्ने, यस्तोहरू चाहिँ सबभन्दा मिठो हुन्छ मैले बनाएको।
Okay, thank you so much तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
एक मिनटको माथि
ए
Thank you.
अलिक टाढा भएर।
दाउरामा चाहिँ कतिको।